कति बिहा गर्नुभएको?
कति बहिनी छोरा छ त्यति बिहा।
थुतुनो भनेको यसो हुन्छ,
तेरो बाउलाई बिहा गर्दा क्या
आँखा यहाँ हुन्छ, कान हाम्रो जस्तै हुन्छ, यसो त्यो भुत्लाले छेकेको हुन्छ, अनि चारो टक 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 खान्छ।
यता यो हुन्छ कस्तो भने
नाच्ने त्यहाँ लडिजान्छु।
भोलि चाहिँ लडी लडी नाच्दिनु है आमा।
रुन खोज्नु भइरहेको थियो।
I now eating cream roll.
मैले चाहिँ यसलाई बोक्न नसकेको कारणले गर्दाखेरि यसलाई त्यसरी घिसार्नु परेछ गाइस। यहाँ हेर्नु त, अहिले जति पनि तपाईँहरू मेरो भ्लग हेरिरहनु भएको छ नि, तपाईँहरूको धेरैभन्दा धेरै माया साथ सपोर्ट चाहिन्छ। तपाईँहरूले चाहिँ मलाई धेरैभन्दा धेरै लाइक कमेन्ट सेयर गर्नुपर्छ नि गाइस, बुझ्नुभयो नि तपाईँहरूले। Hello everyone, welcome back to my channel. I hope तपाईँहरू सबैजना सन्चै आरामै हुनुहुन्छ होला अनि म पनि सन्चै आरामै छु। सो आज चाहिँ के गरेँ भन्दाखेरि तिज लाग्दैछ नि त गाइज, अनि त्यही भएर त्यहाँनिर साना साउन्ड सिस्टम छ, त्यो साउन्ड सिस्टमको चाहिँ ब्याट्री चेन्ज गर्नको लागि म नेपालटार बजारसम्म झर्नुपर्ने छ। त्यहाँ शनिबार बजार गएर अलिअलि काम पनि छ, त्यो कामहरू सबै सकेर पनि आउनुपर्ने छ। सो यहाँ हेर्नुहोस् है, तिज लागिसक्यो नि त, गाउँघरतिर तिज पनि लागिसक्यो। भोलिको दिन फेरि यही बनाएर चाहिने जम्मा यसैमा नाच्ने भन्दै हुनुहुन्छ र अनि म पनि यो बनाउनुको लागि जान खोज्दैछु। मैले जति पनि यहाँनिर सफा गर्नु थियो गरी पनि सकेँ। This is the sound system. Sound system चाहिँ मैले सफा गरेर पनि सकिसकेँ। हेर्नुहोस् है, सानो छ, सानो भए पनि राम्ररी बज्छ। यो फोहोरै फोहोर थियो, हेर्नु न, यसको पुवालतिर फोहोरै फोहोर थियो। यो मैले जम्मै पनि सफा गरेँ, तलतिर पनि माइकमा पनि सफा गरेँ। अनि तपाईँको के छ भन्दाखेरि पछाडि पनि सबै सफा पनि गरेँ। हेर्नु न यस्तो छ, अरू त्यसको ठिक छ। अहिले भर्खरै सफा गरेँ हेर्नु नि, यो सेतै सेतै, यो मजाले सुकेको छैन, अनि नसुकेको कारणले गर्दा सेतो न सेतो भएको छ कि। यसलाई चाहिँ अब लिएर जानुपर्ने छ, एकैछिन राख्ने, खाना खाने अनि त्यस पछाडि लिएर जाने। यसोदेखि नाच्ने भन्दै हुनुहुन्छ चेलीबेटीहरू, अनि त्यही भएर चाहिँ म यो बनाउने काम पनि गर्दैछु। यो बनाउनुको लागि अब म शनिबार बजार जान्छु। शनिबार बजार पुगेर पनि आएर अनि त्यस पछाडि मेरो कामहरू पनि छ। कामहरू के छ भन्दाखेरि यो बाँसहरू ल्याएको छ। यो बाँसले के गर्ने भन्दाखेरि काटेर यतातिर चाहिँ बेर्नुपर्ने छ। हिजो चाहिँ अलिकति बेरेको, यतातिर केही फोहोर भएर चाहिँ यसलाई खोलेर चाहिँ यो चेन्ज गरेको, यो अलिबारको लागि चाहिँ चेन्ज गरिदिएको हो। अनि तपाईँको के छ भन्दाखेरि यो च्यादर पनि हेरेँ, च्यादर पनि ठोक्नुपर्ने छ। यसैमा चाहिँ यो फेरि लाउनु पर्ने छ कि।
सुन्नु भाइ।
सुनमाया हो, सुनमाया यता होला, यतातिर सूर्य होला।
हजुरआमाहरू सुन्नु।
हजुर।
सकेछ त, अब जाँदा भइगयो नि त, के बस्नु भएको?
गफ गर्दाखेरि यहाँ मलाई आएर मुख सकिनँ भनेपछि गइहालेँ।
सकियो भने हामी सकिन्छौँ, सकिने कहिले हुँदैन। पैसा नसकिन्छ, झार रक्सी नसकिन्छ, आफूले मकै धान खान्छ, त्यो के नसकिन सकिन्छ किन मरेको नि सकिन्छ, बचेको त कहिले सकिँदैन।
लु भएन भन नि। आजको दुख लिएर आइसक्यो हजुरको बुद्धि।
के अरे हजुरबा? कस ए मेरो लागि, मेरो लागि मेरो उसको छोरी माग्दिने?
मन्त्रीको छोरी फुल मन्त्री।
लु न हजुरबा माग्दिने, खाँचो छ हौ नातिनी बुहारीको।
थाहा छैन, म झुटो कुरा चाहन्न।
साँच्चै त हो त, यसो माग्दिनु, लपसप पारौँला। लु त, लु त हजुरबा।
नाउँ मिलाउँ
नाउ मिलाउँ त्यस पछाडि। अनि यस्तो हो क्या हजुरबा, लु त अब टक्क नातिनी बुहारी खोज्ने तपाईँले, अनि त्यस पछाडि मैले चाहिँ यसो फेसबुकतिर एड गरेर लपसप पार्ने अनि झ्याइँ झ्याइँ बिहे गर्ने हो। खाँचो पनि छ क्या, लु न लु।
हुनु पनि हो क्या।
कहाँ छ घर चाहिँ, कहाँ हो?
दिनेश्वर फुल मन्त्री।
उसको छोरी कहाँ छ ऊ चाहिँ अब?
उसलाई काशीलाई दिनेश्वर मन्त्री आउँदाखेरिमा यहाँ सूर्य भारतमा गुल्याने मारेको उसको छोरा काशी, उसलाई सापट्टि भयो तापनि काशीलाई मेरो बाउलाई मारेछ भने राज्य मलाई चाहिँदैन, मन्त्री बन्नु भनेर बसेको भयो संविधानमा बस।
गोली है। लु लु नातिनी बुहारी खोज्नु हजुर भाइ। आमा अब चाहिने जम्मा एउटा नातिनी बुहारी खोजिदिनु होइन, अनि ट्याट्या गरिहाल्ने हो, साँच्चै भनेको। ए दुखेर मामुले चाहिँ यहाँनिर केस सुकाउँदै हुनुहुन्छ।
त्यसलाई भनेको थिइनँ मैले।
यो केस चाहिँ मामुले के गर्नु भन्दाखेरि कालो मेहेन्दी लाउनुको लागि यो केस टाउको चाहिँ कपाल चाहिँ धुनु भएको रहेछ होइन मामु? यो कालो मेहेन्दी लाउनुको लागि कपाल धुने भन्दै हुनुहुन्छ भोलिको लागि। अरे के गर्नु र गाह्रो छ, काँटाले पनि पो कोर्दो रहेछ त होइन मामु? मामुले चाहिँ यहाँनिर कपाल टाउको केस धोएर पनि चट्ट बनिसक्नु भयो। अब कालो मेहेन्दी लाउने भन्दै हुन्छ, कालो मेहेन्दी चाहिँ भिजाएर भित्र राखिसक्नु भयो मामुले, अनि त्यही भएर चाहिँ लाउने अरे। ए
लु भएन
भयो भन्दैन सिस,
आगो फुकेर मान्छे गलेर मर्ने लागिसक्यो, खाना पकाएर आगो।
हालत त्यस्तो छ यार। अब यता बाजे यता नातिनी ठ्याक्कै मिल्छ।
अनि बाजेको नाति नै होइन।
खालु मिठा त।
अनि
खालिङ मिछा होइन।
हामी त चाम्लिङ हो।
हामी त चाम भिजाइ छ पो त अनि।
चाम्ली कसो हुन्छ? खालु मिठाको छोरी नै
होइन, हामी चामलिङै हो।
तपाईँ त चाम्ली हो।
हट, हामी चामलिङै, खाली मिछा होइन।
चाम्ली जन्माएको यो
होइन, हामी चामलिङ हो दुइटै, हामी सिस र म चामलिङ हो। हट, हजुरबा पनि खाली मिछा भनेर।
खालु चिल्ली हुन्छ त, माइती त माउन त हामी हुन्छ।
ए हजुरआमा चाहिँ के मिछा हो?
खालु मिठा।
हजुरआमा पनि खाली मिछा हो?
खालु मिठा।
मागेर ल्याएको कि पहिला ल्याएको भगाएर?
मागी त मागी बिहे हाम्रो।
मागी बिहा होइन, तामाङनी ल्याएको भगाएर ल्याएको होला।
त्यो त ऊ चाहिँ त्यो चाहिँ ऊ चिल्लो।
चिल्लो। कति बिहा गरेको हजुरबाले?
चिल्लो।
कति बिहा गर्नुभएको?
कति बहिनी छोरा छ त्यति बिहा।
ल है ल,
जति छोरा छ त्यति बिहा।
ओहो, हजुरबासँग चाहिँ मिठो गफ चाहिँ गइरहेछ गाइज। ओहो, जतिवटा छोराछोरी भयो त्यति बिहा।
त्यति बिहा।
ल ल ल ल, म चाहिँ हजुरबासँग कुरा गर्न नसक्ने भयो गाइज। मलाई जहिले पनि हजुरबाले नातिनी बुहारी खोज्दै खोज्दै गर्छु भने काशीराजको छोरी खोजिदिन्छु
मलाई यसो नउठाउने।
ए मम्मी फेरि आएछ है, लान्छ चल्ला
भन्नुहुन्छ।
बाउले बिहा गर्नु अन्त के कार्यक्रम मिल्ने
कहाँ छ?
अँ
मैले चल्लाको नाक मुखै देखाएको छैन।
तिम्रो बाउ कस्तो छ
ए मामा चल्लाको नाकमा कहाँ हुन्छ भनिदिनु त, कस्तो हुन्छ म पनि हेरिहाल्छु।
खोज्ने पठाएको
ल्याइदिनु अब यस्तो छु।
सुन त,
थुतुनो भनेको यसो हुन्छ,
अँ
तेरो बाउलाई बिहा गर्नु क्या
आँखा यहाँ हुन्छ, कान हाम्रो जस्तै हुन्छ,
अँ अँ
केटाको व्यवस्था कस्तो भने
यसो त्यो भुत्लाले छेकेको हुन्छ, अनि चारो ट्वाक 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 खान्छ।
ओहो, त्यसो भए म पक्रेर हेर्नु पर्यो कहाँ छ। मामुले भनेको सबै हुन्छ अरे।
सुन
हे ल
मेरो नातिनी बिहा गर्नलाई तेरो बाउको व्यवस्था कस्तो छ
अँ
जानु न सानो त साइलाको नम्बर माग्ने,
माथि पठाएको खोज्नु।
सोद्धा भइगयो
यो थाहा त थाहा छ ऊ तेरो बाउ थाहा
उनीहरूलाई थाहा हुँदैन क्या।
एउटा
छ
मेरो बिहा खान त हजुरहरूले पाउनुहुन्न,
किन
मेरो
भ्याउनुहुन्न मेरो बिहा खान। के को मेरो बिहा, मेरो बिहा भनेको, मेरो बिहा खान भ्याउनुहुन्न,
भएन त यता जानु पर्यो नि।
साँच्चै भनेको।
किताबले चाहिँ हामी गर्छौँ
कपालमा कालो मेहन्दी पनि लगाइसक्नुभयो होइन आमा? कालो मेहन्दी लाउनु भयो आमाले। यहाँ हेर्नुहोस् गाइस, यस्तो राम्रो बनाएर लगाइदिनु भएको छ। मामुले लगाइदिनु भएछ, यो माथि माथि चाहिँ लगाइदिनु भएछ, यता पछाडि चाहिँ यो के को पुच्छर भन्नुपर्छ, यो ऊ बाँदरको पुच्छर जस्तो बनाइदिनु भयो। अगाडि चाहिँ कालो, पछाडि चाहिँ रातो छ है आमा।
अँ।
आमा अब तिजमा राम्ररी बनिने अरे नि त, अनि राम्ररी बनिने भनेर चाहिँ अब कालो मेहन्दी लाएर आमालाई, होइन आमा?
भन्दा भन्दै
हो, चट्टसँगले। ओहो, अब कालो हुँदा त आमा राम्रै देखिनुहुन्छ। भोलिको लागि त राम्ररी बनिदिनु पऱ्यो नि त होइन आमा?
भनिदिनु भन्यो भने ढुङ्गामा काम छैन अरे भनिदिनु, गाउँमा लाएर कुनै ठाउँमा जाने रे भनेर।
भनिदिनु है, भनिदिनु।
खै
छैन
के छैन प्याक उठाइ
आमा, भोलि के हो थाहा छ?
भोलि मलाई थाहा छैन।
तिज हो त भोलि, ननाच्ने? अनि त्यसो ननाच्ने हो भने कपालमा किन कालो धस्नु भएको त?
नाच्ने। नाच्ने।
नाच्ने? कसरी नाच्ने? एकचोटि नाचेर देखाइदिनु न आमा।
लडी जान्छु।
लडी जानुहुन्छ आमा?
लडी जान्छु। नाच्ने त्यहाँ लडी जान्छु।
भोलि चाहिँ लडी लडी नाच्दिनु है आमा,
लडी त।
लडी लडी नाच्दिनु भोलि चाहिँ। कहीँ कतै निम्तो छ है क्या हाम्रो हेड सरलाई?
छैन,
हाम्रो हेड सरले बुढी भेटेर आउनु भएको होइन गाईघाट गएर?
होइन, भेटेको छैन।
होइन, भेटेको छैन है। दर खान गएको होइन र अनि हिजो?
डर खाएको है।
दर त आजको राति खाने हो त अनि। ए दर भनेको आजको राति खाने हो, अस्ति खाने नै होइन। ल हेड सर एकछिन यहाँ आउनु न त, गफसफ गरौँ, के छ र अनि? एकछिनमा आउने? कहाँ लाग्नुभयो त अनि? हात मिलाउनु त अनि। हाम्रो हेड सरसँग हात नमिलाएको पनि धेरै भयो। सो हेड सर चट्टसँगले अब कहाँसम्म लाग्नुभयो भनिदिनु त?
यतै गाउँतिर यसो टोल घर साथीभाइ भेट।
गाउँघरतिर होइन त, टोल घरतिर साथीभाइतिर। आज यस्तो नतान्ने?
अब त्यो
साँच्ची उहाँ माथि कान्छाले के माइलाले के गर्दैछ हौ भैँसी यहाँ माथि गोडेरेको?
कुन
हाम्रो त माइला गेबाको माइला
ए त्यो एउटा मिलाएको छ
भैँसी मिलाएको छ। भैँसी चाहिँ मिलाएको छ, काट्ने कि नकाट्ने हो?
काठ,
कतिखेर हो त?
त्यो चाहिँ उनीहरूले त्यो 11-12 बजे।
11-12 बजीतिर काट्छ अरे त माथि।
बलियो छ, यहाँको चाहिँ दुब्लो।
बलियो, यहाँ चाहिँ दुब्लो छ, माथिको त बलियो छ। अनि माथि खोजेर यहाँ पनि काट्ने रहेछ नि क्या, यहाँभन्दा अगाडि माथिको थाहा भयो अनि माथि भन्यौँ हामीले। अनि त्यही भएर यहाँ पनि काट्ने छ। हुन त यहाँ तल्लो र माथिल्लो गाउँ हो, हुन त एउटै एउटै गाउँ हो भनौँ न।
माथिको मोटो छ फेरि।
अब यहाँ तलतिर त्यता माथितिर, अनि त्यही भएको कारणले गर्दा चाहिँ यतातिर अब यतातिर भनिएन, अब माथितिर भनिहाल्यो। अनि माथिको अब कतिखेर हुन्छ हुन्छ, अनि त्यही भएर तपाईँलाई सोधेको क्या।
यसो भए यहाँ छँदैछ नम्बर ज्वालसिंहको, तपाईँसँग सम्पर्क।
ए सम्पर्क गरेर। अरू त ठिकै छ नि हेर्छन्, अरू ठिक छ।
ए ठिक छ।
अनि तिजमा त कतातिर गइने, दर खाइएन अब तिजमा।
भोलिको लागि भान्जाले बोलाउनु भएको छ, आउन नै छु।
ए भोलिको लागि त लडी लडी हान्नु, सुती सुती हान्नुपर्छ डान्स बिच बिचमा होइन। दुर्गेश थापाको गीतमा हान्ने हो बिच बिचमा।
ल ल ल, भोलि गरौँला रमाइलो भन्नुभयो है।
भोलि रमाइलो गर्नुपर्छ। अहिले चाहिँ गाउँघरतिर यसो डुल्नको लागि झर्दै हुनुहुन्छ कि शनिबार जाने हो? म पनि शनिबार बजार जानुपर्ने छ, बजार जानुपर्ने छ।
कता बजार?
त्यो साउन्ड सिस्टमको ब्याट्री चेन्ज गर्नु पऱ्यो भनेको क्या हेड सर।
ए यहाँ नेपाल
नेपाल जानुपर्ने कि मामा भन्छ जाउँ त बोकेर अहिले
शनिबार? ए
टक्क एक एकपट्टि बोक्ने अनि जाने।
ठुलो उसको
ठुलो साउन्ड सिस्टम हो। अटो चाहिँ अहिले भेटिएको छैन, अनि त्यही भएर। हुन्छ हेड सर, यसो गाउँघरतिर डुलेर आउनु नि त, यसो गाउँघरतिर डुलेर आउनु।
अटो आउँछ। यसो गर ल भन्नु, यसो यतै।
ए ल, ए हो, लु लु बसौँ न त, यतैतिर बस्ने हो भने बसौँ न, के छ र। हाम्रो हेड सर चाहिँ अब गाउँघरतिर डुल्छु भन्दै हुनुहुन्छ चट्टसँगले।
फोन गरेर फोन त उठाएको छैन।
खै दिउँसोतिर काट्छ भन्दै हुनुहुन्छ हेड सरले चाहिँ। अब
मारिसक्यो अहिले भर्खर।
नउठ्ला जस्तो कुरा थियो, किन चाहिँ
ल्याइदिनु टोला नि खोला बसाइदिउँ।
पानी अझै आइरहेको रहेछ त। राम राम। नानाले चाहिँ अस्ति के गर्नुभयो भन्दाखेरि यो सबै पैसाहरू रोप्नु भएको हेर्नु त, बारी नै बारी, यो पैसै पैसा हो, यो तिहारको लागि हो, पैसै पैसा हो गाइज। यो चाहिँ खोलेको लागि चाहिँ मामुले बाल्टामा चाहिँ लाँदै हुनुहुन्छ कि भित्र खोलेको लागि होला। मामुले यहाँनिर बाल्टीमा पानी पनि थप्नु भएको रहेछ। मैले चाहिँ अलिकति सानो बनाइदिरहेको छु धारा, अनि त्यही भएर चाहिँ सानो आइरहेको छ कि धेर ठुलो भएर यहाँ जम्मै यता बारीतिर झरेर, अनि त्यही भएको कारणले गर्दा यहाँ चाहिँ हुन्छ। कति लहट्नु कुखुराहरू पनि, कति लहट्नु। जम्मै यतातिर कोठे बारीभित्र छिरेर जम्मै खाइदिएर कहाँ छ कुनै छिर्ने पाल यिनीहरूको नट्टाली भएन। तिमीहरू कहाँदेखि छिर्छौ? म त्यति नै छिराउँछु आज म। त्यो बाख्राको खोरहरू पनि सोरेको छैन यहाँनिर, मेरै काम हो यो बाख्रा खोरहरू सोर्ने। यहाँनिर घाँस चाहिँ हालिदिनु भएछ, घाँस पनि टिप्नु पर्ने छ नखाएको कारणले गर्दाखेरि। यिनीहरू कहाँदेखि छिर्छन्, कहाँदेखि छिर्छ? राम राम, यो यहाँदेखि पो छिरेको रहेछ त।
है एक बाल्टिन पानी ल्याएर बाल्टिनमा फेरि तरकारी मैले बुवाले धेरै तातो हुन्छ।
तेरिका। र माथितिर आएर खानु ओर्नु छैन, सबै तलतिर आएर के गर्छ? तिनीहरूलाई सबै उकालो लाउनुमा आमा। नानाले चाहिँ मलाई बाल्टिनमा पानी पनि ल्याइमाएर मैले चाहिँ लाँदैछु गाई चाहिँ। हेर्नुहोस् त, ए भरि लगिरहेको छु। के को लागि सिस?
खोले पकाउनु
खोलेको लागि।
होइन
यो चाहिँ खोलेको लागि अरे क्या, नानाले माग्दै सिस यता
14
सामान
लिएर आइज न।
यता लु।
बाहिर
ए पानी पनि
बाख्रालाई खोले, यो चाहिँ बाख्रालाई खोले पनि हो। खोइ हेड सरको भनाइअनुसार चाहिँ अब भरे 12-1 बजीतिर काट्छन् भन्नुभयो।
नउठ्ला जस्तै भयो भन्दै थियो क्या।
गएर सबैले
आखिर नउठ्नु अहिलेको
कसलाई? जमिनालाई भनिसकेको थाहा छैन अरे, उनीहरूलाई अन्तै भनेछ अरे।
ए
उहाँ फेरि काटेर राख्दैन, मलाई मार्दैन साइलालाई, जहाँ पाए त्यहीँ कहाँ हुन्छ।
भित्र भइ पनि सकेछ। अनि भएको कारणले गर्दा फेरि पनि म लगेर तिनीहरू राखिदिन्छु कि, तिनीहरू लगेर राख्छु। भित्र त अब भरियो। ओहो पानी धेरै भयो, यो पानीलाई कतातिर कटाइदिउँ।
पानी त कटाउनुपर्छ। जानु जानु हजुरहरूले जानु,
440।
तोडौँ न लु, तोडौँ दुई भाइले।
खाउँ भान्जा आधी भाँचेर
म खाँदिनँ मामा, होइन मामा यो चाहिँ म खाँदिनँ, पेट आज कहिले खाँदिनँ, पेट चाहिँ गम्भीर भइरहेको।
खाँदैन कहिले पनि।
लु खानु नि तपाईँ खानु न, म चट्ट।
हो
सो हेडसरले चाहिँ अब खाने भन्दै हुनुहुन्छ, लु त्यो खाने कुरै हो अनि त्यो त मिल्काउने कुरै हुँदैन त्यसरी।
हो होइन।
ए यहाँ त ऊ रह त, यो रह त, अनि हेडसरको झन्डै पोखाइनँ मैले त आमा।
जलसिंहको पनि फेरि बेलुका जमानाको आमा नुहाउँदै रहेछ, बत्ती गएको है, घर छेउमा त्यो पात थापेर ठुलो झ्याङामा डेक्चीमा पानी थापेर नुहाएको। अनि यताबाट गएको चाहिँ ज्वालसिंह र माथिको घिसिङ रहेछ। छोरीहरूले भनेछ ए चार पाँचजनाको छेत्री बाहुन जस्तो पनि आएको छ, को को आएको छ मम्मी भनेछ, कसरी नुहाएको थियो बिचरा। अनि लुत्तै उठेर भागेर घरको टाढतिर चढ्नु पऱ्यो भनेको, त्यो भर्याङको फेदमा पुगेपछि एक यस्तो ढुङ्गा सोलिङ गरेर बनाएको एक अखैटा घर पछारेको यहाँ खुस्केछ है, जान पो लागेको थियो अस्पतालतिर
अनि छोरीहरूले पनि किन आपत बनायो त?
जमानाको आमा हो।
छोरीहरूले पनि किन त्यो भनिदिइहाल्यो त?
मान्छे आयो मम्मी
ए
ए
भनेको थियो होला, ऊ लुगा फेर्नुलाई चढेको
ए त्यस्तै हो,
के भयो लडे खान?
लडेर अरे।
खुस्केछ, हातै खुस्केछ हेर्छ।
यस्तो गेडी खुस्के जस्तो
ओहो
त्यत्तिकै कपडा बाँधिराखेको
ओहो, भनेपछि यसपालि तिजमा हेर त, अब तिजमा दसैँ लागेन नि त होइन हेर्छ, गाईघाट जान्छु।
थियो। गाईघाट जान्छु भन्दै थियो।
ओहो
त्यो पनि चल्छ भने
हेर्छ, यो पनि खानु पऱ्यो क्या, त्यो मात्रै होइन कि?
भान्जालाई नचल्दैन
मलाई चल्दैन लु, मामाले खानुहुन्छ म कहिले पनि चल्दैन।
कहिले पनि यो चल्दैन,
ल मामालाई चल्छ, अब चलाउनु त मामा लु।
any time no use.
Yes, म क्रिम रोल खाँदैछु भन्नु त इङ्ग्लिसदेखि।
I now eating cream roll.
Seriously?
About the my choice my food this one any bread
Oh nice. Where are you from?
from Gadere to Nareta, Nareta to Gadere.
Nareta. Gadere.
Yeah. I running sometime every day.
Running. Yes. So look at here.
Yes.
Face to face, contact to contact, eyes contact to contact. Could you tell me about yourself?
My name is BBK, Bishnu Bahadur Khadka.
Bishnu Bahadur Khadka. Yes.
यो नेपालको निकाल्छ
Shortcut name.
Shortcut name.
Yes.
How old are you? कति वर्ष पुग्नुभयो?
51. Yeah.
51.
Yo.
ओ मिठो भइरहेछ मामा।
हजुर, so many tasty this bread, Nepali bread,
Tasty bread. Yes, Nepali नेपालले बनाएको नेपाली ब्रेड स्वादिष्ट छ, मिठो छ,
हाम्रो त सबै फोन त अर्कै बन्ने।
मिठो छ,
गुड ब्रेड होइन त?
गुड ब्रेड, स्वास्थ्यको लागि धेरै राम्रो हुन्छ ब्रेड
ए स्वास्थ्यको लागि हानिकारक छ भनेर त भनिँदैन, स्वास्थ्यको लागि उपयुक्त छ होइन त?
भनिँदैन। अब खान जानेन भने दाल भात तरकारीले पनि खराबै गर्छ, कोही अल्कोहलले पनि खराब गर्छ, त्यस्तो हुन्छ।
खानु जान्नु पर्यो होइन त हेर्छ। यस,
मलाई बोलाउनु भयो है, आउँला
अनि आउनुपर्छ आएर भोलि त बिच्चा बिच्चामा डान्स हान्नुपर्छ मामा। उतै माथितिर पोलेर हानौँ न मासुलाई, गडेरतिर पोलेर उतिर हान्नुपर्छ।
बुवालाई 3-4 पिस है।
रुन खोज्नु भएको थियो 50 रुपियाँ मात्रै लिएर कसले? बाबुले हजुरलाई
कति दियो हेरेको अन्त मलाई?
50 रुपियाँ
50 रुपियाँ दिएर रुन खोजेको म ब्लगमा हेरेको होला होइन।
1000 रुपियाँ थियो भनेपछि
एक्लै एक्लै त हिँड्नु हुँदैन त कान्छ।
अब फेरि बच्चा चोर निक्लेछ अरे नि त।
अनि बच्चा चोरहरू निस्किरहेछ नि, त्यही भएर सावधानी अपनाउनु पर्छ।
के नागरिकता लिएर जानु अरे, अनि त्यही भएर बाउको नागरिकता लिएर हिँड्नु नि त।
ओहो नागरिकता आज बोट बिरुवा बाँध्ने अरे। सो लाइक this सानो भाइ चाहिँ बुवाको नागरिकता पनि लिएर गएछ। आमा चाहिँ सुति पनि सक्नुभयो गाइस।
हाल्नु
हाम्रो हेर्छलाई रक्सी लागि पनि सक्यो हो कि भनिदिनु त।
छैन बाँकी नै खाएकै छैन सर,
ए बा खाएकै छैन, निलेको मात्रै छु होइन।
अनारको, मेवाको,
लिटल बिट
हजुर
कागती, लिची।
लिटल बिट।
नेपालटार बजार अघि मैले बिहान तपाईँहरूलाई जुन भनिरहेको थिएँ नि, यहाँ हेर्नु त यो अटो नभएर साउन्ड सिस्टम यसरी डोर्याउनु परेको छ। यहाँ हेर्नुहोस् त, म पछाडि चाहिँ सिस्टर हुनुहुन्छ क्या। सिस चाहिँ साडी चले किन्न हिँड्नु भयो गाइस सिस। सो मैले चाहिँ बोक्नु पनि परेन, यसलाई चाहिँ यसरी कुदाइरहेको छु।
भनिन्छ। यो कमान चाहिँ एकदम राम्रो पनि छ, वरिपरि हरियाली पनि छन्, हावा पनि एकदम मजाले पनि चलिरहेछ, एकदम बबाल छ गाइज, बबाल छ बबाल। हामीहरू बजार पनि पुग्न आँट्यौँ। नेपालटार बजार यस्तो रमाइलो छ कि तपाईँहरू पनि घुम्न आउन सक्नुहुन्छ है। उदयपुरगढी गाउँपालिका एकदम राम्रो छ, तपाईँहरू पनि आउनु होला। यो पछाडिको भाग हेर्नु त, त्यो डाँडा चाहिँ उदयपुरगढी गाउँपालिका भन्छ। एकदम घुम्नको लागि पनि एकदम लाइकको छ, एकदम दामी पनि छ गाइज। मैले चाहिँ यसलाई बोक्न नसकेको कारणले गर्दाखेरि यसलाई त्यसरी घिसार्नु परेछ गाइज। यहाँ हेर्नु त, अहिले जति पनि तपाईँहरू मेरो भ्लग हेरिरहनु भएको छ नि, तपाईँहरूको धेरैभन्दा धेरै माया साथ सपोर्ट चाहिन्छ। तपाईँहरूले चाहिँ मलाई धेरैभन्दा धेरै लाइक कमेन्ट सेयर गर्नुपर्छ नि गाइज, बुझ्नुभयो नि तपाईँहरूले। सो हावापानी पनि एकदमै राम्रो छ कि यहाँनिर। मलाई अघि बोक्नु परेको थियो, अलि चर्को चर्को भएको थियो, अहिले यसरी घिसार्नु परेछ, अलि ओह्रालो पनि छ बाटो, अनि त्यही भएर एकदम सजिलो पनि भइरहेछ। त्यही अब चाहिँ म तपाईँहरूसँग बाई बाई भन्न चाहन्छु, बिदा पनि लिन चाहन्छु। अर्को नेक्स्ट भ्लगमा योभन्दा राम्रो भिडियो लिएर आउने नै छु। त्यतिन्जेलसम्मको लागि तपाईँहरूलाई बाई बाई भन्न चाहन्छु। हवस् त गाइज, बाई बाई।